अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रो भिडियो हरेक दिन हेर्नको लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। यति बेला यी दुई पार्टीका मान्छेहरूले, भनौँ झोलेहरूले, मेयर हर्क साम्पाङलाई तल गिराएर बोलेका छन्। एकजना चाहिँ नेकपा एमालेका मेयर हर्क साम्पाङका विरोधी, उनले त सिधै स्कुलको पिउन बनाउनु पर्ने, नगरपालिकाको पिउन बनाउनु पर्ने, घन्टी बजाउने बनाउनु पर्ने, यो मेयर हुन लायक मान्छे छैन हर्क साम्पाङ भनेर यसरी भनेका छन्, खुल्लाम खुल्ला अभिव्यक्ति दिएका छन्। अर्का ज्वाला सिंगरौलाले चाहिँ, उनी अब रवि लामिछानेको पार्टीको मान्छे, उनले चाहिँ ठिकै हो, अब बेसी मुख चलाउँछन् हर्क साम्पाङले, अलिकति संयमित हुनुपर्ने तर हुँदैनन्, ठिकै हो, राम्रै हो भन्ने किसिमको अभिव्यक्ति दिएकी छिन्। यी दुईजनै पार्टीका मान्छेहरूले अभिव्यक्ति दिएका कुराहरू दर्शकवृन्द म तपाईँलाई देखाउन गइरहेको छु यो भिडियोमा। यी दुईजनाले मेयर हर्क साम्पाङलाई के सिकाउनु पर्ने हो र, किन सिकाउनु पर्ने हो र, के आवश्यकतै छ त मेयर हर्क साम्पाङले यस्ता मान्छेहरूबाट झिना मसिनाबाट सल्लाह सुझाव लिनको लागि? मलाई त त्यस्तो लाग्दैन, किनभने साँच्चै मेयर हर्क साम्पाङले सबै कुरा बुझ्छन्, सबै कुरा बुझ्छन्, हैन, नबुझेको उनले केही पनि छैन। त्यसकारण मलाई यो लाग्दैन कि यी व्यक्तिहरूले चाहिँ मेयर हर्क साम्पाङलाई ज्ञान र बुद्धि सिकाउनु पर्ने। दर्शकवृन्द, एकचोटि सुरुमा यी व्यक्तिको भिडियो हेरौँ। नेकपा एमालेका व्यक्ति जसले मेयर हर्क साम्पाङलाई जे पाए त्यही भनेका छन्, त्यहाँ आएको कमेन्ट पनि हेरौँ, सुरुमा हेरौँ है त।
हर्क साम्पाङजी मेयर भएपछि उहाँले धेरै प्रचार गर्नुभयो। स्ट्याचु छिनछिनमा उहाँले लेख्नुहुन्छ, तर काम छिनको बाँचेको छैन। र एउटा मेयरको काम ढुङ्गा बोकेर, रुखमा चढेर, उफ्रेर, खेतबारीमा सुतेर विकास हुन्छ? विकास हुनको लागि भिजन चाहियो, एजेन्डा चाहियो, त्यो उहाँसँग रहेनछ। र मैले भनेकै हो, उहाँको चाहिँ शैली जुन काम गराइ छ, मेयर हुने होइन, उहाँलाई चाहिँ के बनाउनु पर्ने रहेछ, एउटा पाले बनाएको भए नगरपालिकाको धरानको, अथवा एउटा चाहिँ घन्टी हान्ने बनाएको भए, अथवा त्यो श्रम गर्ने मान्छे लेबर बनाएको भए उहाँले गर्नुहुने रहेछ। किनभने आफ्नो क्षेत्र हुँदो रहेछ, उहाँको त्यो मेयर हुने क्षेत्र होइन भन्ने कुरो त्यहाँका जनताले भनिसकेका छन्।
कमेन्ट यस्ता आएका छन्, हर्क साम्पाङ हाम्रो सान केपीको झोले। यो ठ्याक्कै पछाडिको वर्ड चाहिँ यो खतरा छ, यो मैले पढिनँ, तपाईँ पढ्नु होला दर्शकवृन्दहरू। अर्को कमेन्ट छ, के गर्नु त मेरो छेउमा भएको भए खुकुरीमा रगत लाग्थेन, ढाँट्छस् र बाँचिस्, टाढा छस् र बाँचिस् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यसलाई मेयर हर्कको अलिकति घु खुवाइदिउँ न यार, सब एमाले ले बोल्ने शब्द नै यस्तै रहेछ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, इन्टरभ्यू लिने त र इन्टरभ्यू दिने दुवैलाई उखानको एक एक चम्चा गु बिहान बिहान खुवाउनु गर्नुपर्छ हौ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, एमालेलाई मान्छे बनिन अझै 20 वर्ष जति लाग्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो पनि वर्ड एकदमै खतरा रहेछ, मैले पढिनँ। अर्को कमेन्ट छ, रिप भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, आँखा फुटेको गोरु साले चोर के भन्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, के को भिजन मुला त जस्तोले बनाउँछ त मेयर जय हर्क साम्पाङ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हाफ माइन्ड र झोलेले बोल्ने भाषा यस्तै हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, त देशद्रोही सुँगुर मुखे। दर्शकवृन्दहरू, तपाईँले यो कमेन्ट पनि हेर्नुभयो र यी नेकपा एमालेका व्यक्तिले के भने मेयर हर्क साम्पाङलाई त्यो पनि हेर्नुभयो। यी व्यक्तिले मेयर हर्क साम्पाङको इन्सल्ट गरेका छन्, लत्थालिङ्गै तरिकाले बोलेका छन्, होइन। यी व्यक्तिले मेयर हर्क साम्पाङलाई एकदमै काम नलाग्ने व्यक्ति हो प्रमाणित गर्न खोजेका छन्। तर एउटा प्रश्न उठेको छ, यी व्यक्तिले चाहिँ के गरे मेयर हर्क साम्पाङ भन्दा माथिको काम के गरे समाजको लागि, देशको लागि, होइन, के गरेका छन् त भन्ने प्रश्न उठ्छ गम्भीर रूपमा। यी व्यक्तिले मेयर हर्क साम्पाङलाई औँलाइरहँदाखेरि हैन? यी व्यक्तिले मेयर हर्क साम्पाङ केही नजान्ने भनिरहँदाखेरि आफूलाई चाहिँ कसरी उनले प्रस्तुत गरेका छन् त नेपाली समाजमा, त्यो मुख्य कुरा रहेको छ। र कमेन्टमा पनि यस्तै कुराहरू आएका छन्। कमेन्टमा पनि दर्शकवृन्दहरू तपाईँले हेरिसक्नु भएको छ कि यी व्यक्तिले के चाहिँ गरेका छन् त समाजको लागि भन्ने कुरा कमेन्टमा पनि प्रश्न उठेको छ। दर्शकवृन्दहरू, अब म तपाईँलाई देखाउँदैछु ज्वाला सिंगरौला। उनी चाहिँ नेत्री नै हुन् भन्नुपर्छ होइन, पत्रकार पनि हुन्, नेत्री पनि हुन् होइन। यी नेत्रीले मेयर हर्क साम्पाङलाई सुझाव दिएकी छिन्। एकदमै बेसी मेयर हर्क साम्पाङ एरोगेन्ट भयो अरे क्या, घमण्डी भयो अरे होइन। उनको बारेमा केही कुरा भन्नै नहुने, अरूले जवाब फर्काइहाल्ने, एरोगेन्ट भए भनेर दोष लगाउँदैछिन् यी पत्रकार भनौँ अर्थात् नेत्री भनौँ। यिनी चाहिँ रवि लामिछानेकी पार्टीकी नेती हुन्, नेता नेत्री होइन। मेयर हर्क साम्पाङलाई बेसी एरोगेन्ट भयो भनेर कुरा गरिरहेकी छिन् दर्शकवृन्दहरू होइन। धेरैजनालाई त्यसरी भनेकै छिन् खुलेआम भिडियोमा। एकचोटि यो भिडियो पनि हेरौँ है त।
हर्क साम्पाङ परिश्रमी तर एरोगेन्ट, रिसाइहाल्ने, आफ्नो बारेमा कसैले केही भन्नै नहुने, पत्रकारमाथि जाइ लागिहाल्ने, जुधिहाल्ने, तर कर्मवीर मान्छे हो। ढुङ्गा बोक्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, सम्मानै गर्छु। अलिकति उहाँले आफ्नो रिसलाई कन्ट्रोल गरेर अलिकति चाहिँ विचार राख्दाखेरि सन्तुलित भएर जानुभयो भने उहाँ भोलि सफल बन्न सक्नुहुन्छ। मेरो शुभकामना छ उहाँलाई।
कमेन्टहरू पनि यस्तो आएको छ, रिसाउने ठाउँमा रिसाउन पनि पर्छ, राजनीति गर्छु त भन्छौ, ताई न तुई हात लागि दुई सङ्ग्रौला भनेर चाहिँ यहाँ यसरी कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अरू त त्यस्तै हो, हर्के भाइका आउरे गाउरेहरूको पारो तातिसक्यो होला भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट आएको छ, रिसायो किन थियो, त्यस विषय खोज्नु पर्दैन, चिप्लो बोलेर मात्रै भित्री भित्रै खोक्रो पार्ने भन्दा प्रष्ट बोल्ने इमान्दारी हुने यस्तो चाहिँ अब चाहिएको छ। नेपाललाई सत्य र यथार्थ मार्गमा हिँड्ने व्यक्तिको सबै थोक नै र नराम्रो लाग्छ, किनकि यहाँ चिल्लो के बिक्रीको देश हो नि त, चिल्लोले बिग्रेको देश हो नि त भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, 4 पैसा घन्टेले हर्क साम्पाङलाई सिकाउँदै रहेछ, तेरो रवि दाईले पनि त 12 भाइको बिल्ला लगाइदिएका हुन्, तेरो भौमान मात्रै राम्रो, बाँकी सब खराब देख्छ यो बाँदरमुखीले भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कुन पत्रकारमाथि जाइ लाग्यो, प्रमाण देखाऊ, नत्र हावामा नभएको कुरा लेख्ने पत्रकार भाइ कसले नमस्कार गर्छ तपाईँले भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यति राम्रो सुझाव र सम्मान गर्दा पनि कुनै कुनै बुद्धि नभएका ट्वाटहरूले गालीको वर्षा गरिरहेको छन्, थुक्का अबुजहरू भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही ठाउँमा रिसाउनु पनि पर्छ है बहिनी, गोर्खाली हो नि त बहिनी, आफूलाई नलाग्ने आइलाग्ने माथि जाइ लाग्ने हो, चुप लागेर बस्दैन जुन हामीलाई पुर्खाले सिकाएका छन् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तैँले धेरै भोकी शरणार्थी, तेरो पुस्ताले सको त देश, खोइ बोल न यसको लागि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, मन सफा भएको मान्छे छिटो रिसाउँछ तर व्यवहार सफा हुन्छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्के भनेको श्रमदाता होइन, यहाँ नेपालमा पहिलोचोटि धरानमा चर्च बनाउन दिने एक नम्बरको विदेशी प्रचार धर्म प्रचारक पादरी दाता हो। यिनी फटाहाले स्वतन्त्र भन्दै झुकाएर मेयर बने, आखिर राईवादी पहिचानवादी एकल जातिवादी रहेछ भनेर इलामको उपचुनावबाट प्रष्ट भइगयो। चिन्यो मज्जाले होइन र? यस्ता मान्छे देखेर नेपालीहरू सजग हुनुपर्छ भनेर कमेन्ट आएछ।
दर्शकवृन्दहरू, तपाईँले यी दुईजनै व्यक्तिले के के भने भन्ने कुराहरू हेरिसक्नु भएको छ, कमेन्ट पनि हेरिसक्नु भएको छ। साँच्चै मेयर हर्क साम्पाङ एरोगेन्ट हुन् त ज्वाला श्रृङ्गौलाले भनेअनुसार? साँच्चै मेयर हर्क साम्पाङ पाले हैन बस्नुपर्ने खालका हुन् त, घन्टी बजाउने पाले नगरपालिकाको, यी नेकपा एमालेका माओवादीका नेताले भने अनुसार। हेर्नु त ल, दुईजनाले नै मेयर हर्क साम्पाङले एकजनाले घमण्डी भनेको छ, अर्कोले पाले बस्नु लायक भनेको छ, हैन। अब हौ यस्ता मान्छेहरूले चाहिँ सत्य कुरालाई पनि असत्य प्रमाणित गर्नको लागि लागि परेको देखिन्छ होला, हैन। अलिकति बोल्छन् होला मेयर हर्क साम्पाङ, तर काम पनि त त्यस्तै डबल गर्छन् नि, हैन। तपाईहरुको नेताले चाहिँ के गर्यो लु भन्नुहोस् न त, तपाई आफैले चाहिँ के गर्नुभयो लु भन्नुहोस् न त, हैन। हिसाब किताब गरौँ, जोड घटाउ गरौँ, हैन। तपाईका नेताहरूले र मेयर हर्क साम्पाङले गरेको कुराहरूलाई मिलाउँ, जुदाउँ, कसले कति गर्यो जोड घटाउ गरौँ न, हाम्रै आँखा अगाडि छ। किन यसरी एरोगेन्ट भन्नुपर्ने, घमण्डी भन्नुपर्ने, हैन? पाले राख्नुपर्छ है यस्तो मेयर हर्के भन्ने, बाँदर भन्ने गरी रुखमा चढ्छ भन्ने, किन यस्ता कुराहरू भन्ने, मेरो यो प्रश्न, हैन। दर्शक महानुभावहरू, हामीले बुझ्नुपर्ने कुरा, सत्य कुरालाई पनि असत्य प्रमाणित गर्नको लागि मान्छेहरू लागि परेको छ अहिले। सत्य मेयर हर्क साम्पाङ हुन् र असत्य जसले मेयर हर्क साम्पाङको विरोध गर्छ नि तिनीहरू असत्य हुन्। तिनीहरूले सत्य मेयर हर्क साम्पाङलाई विफल बनाउनको लागि, असत्य प्रमाणित गर्नको लागि हात धोएर पछि परिरहेका छन्। हामीले यो कुरा बुझ्नुपर्छ, हैन? हामीले यो कुरा जान्नुपर्छ। ज्वाला सिंगरौला र यी एमालेका नेता, उनको नाम पनि आएन मलाई, हैन? यी दुईजना हेर्नु त ल, मेयर हर्क साम्पाङको विरोध गर्नको लागि लागि परेको जस्तो देखिन्छ। तपाई के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरू, मलाई कमेन्ट मार्फत भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।